कक्षा 10 मा अध्ययनरत एसइइ परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष विगत वर्षहरूमा सोधिएका तथा केही नमुना प्रश्नहरूको समाधान गर्दै आइरहने क्रममा आज म छोटो उत्तर आउने प्रश्नका समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। यसमा समेटिएको सामग्रीले पक्कै पनि तपाईको एसइइ परीक्षाका लागि घनिष्ठ सहयोगी हुनेछ भन्ने अपेक्षासहित आजका सामग्रीतर्फ लाग्छु। आउनुहोस्, अब सुरु गरौँ। सामाजिक अध्ययन प्रश्न नम्बर 18 मा सोध्न सकिने नमुना प्रश्न र तिनको उत्तर, भाग 3। तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। प्रत्येक प्रश्नको अङ्क 4 बराबर रहेको छ। प्रश्न नम्बर 1, अफ्रिका महादेशमा पाइने हावापानीको छोटकरी बयान गर्नुहोस्। उत्तर, अफ्रिका महादेशमा पाइने हावापानी विभिन्न भौगोलिक र जलवायु परिस्थितिका कारण धेरै विविधता छ। यहाँका प्रमुख हावापानी यस प्रकार छन्। 1. उष्णकटिबन्धीय हावापानी। अफ्रिकाको मध्यभागमा विशेष गरी कङ्गो, गाबोन र अन्य पश्चिम अफ्रिकाका देशहरूमा उष्णकटिबन्धीय हावापानी पाइन्छ। यहाँ वर्षा प्रचुर मात्रामा हुन्छ र तापक्रम उच्च हुन्छ, जसले उष्ण वर्षा वनको विकासमा मद्दत पुर्याउँछ। 2. मरुस्थलीय हावापानी। साहेल क्षेत्र, सहारा मरुस्थलमा अफ्रिकामा अत्याधिक शुष्क र गर्मी हावापानी पाइन्छ। यहाँ वर्षा न्यूनतम हुन्छ र गर्मी प्रचण्ड हुन्छ, जसले मरुस्थलीय वनस्पति र जनावरहरूको जीवनशैलीलाई प्रभावित पार्छ। 3. समशीतोष्ण हावापानी। अफ्रिकाको उत्तर पश्चिम भाग विशेष गरी मोरक्को, अल्जेरिया, ट्युनिसिया समशीतोष्ण हावापानी पाइन्छ। यहाँको मौसम हल्का वर्षामा सीमित र गर्मी मध्यम खालको हुन्छ। 4. पर्वतीय हावापानी। अफ्रिकाको उच्च हिमाली क्षेत्रहरूमा जस्तै किलिमन्जारो र रुवेन्जोरी पर्वतमा उच्च उचाइका कारण पर्वतीय हावापानी पाइन्छ। यहाँको तापमान चिसो ठण्डा हुन्छ र हिमनदी तथा मध्य हावापानी विशेषतः हिमाली क्षेत्रमा पाइन्छ। यसरी अफ्रिका महादेशको हावापानीको प्रणाली भूमिका अनुसार धेरै विविध छ र जसले यसका भौगोलिक र सांस्कृतिक विशेषताहरूलाई प्रभाव पार्दछ। प्रश्न नम्बर 2, ग्रीष्मकालीन मनसुन र हिउँदे मनसुन बीच फरक देखाउनुहोस्। उत्तर, ग्रीष्मकालीन मनसुन र हिउँदे मनसुन बीचका मुख्य फरकहरू यस प्रकार छन्। 1. समय। ग्रीष्मकालीन मनसुन। यो मनसुन प्राय जुन महिनाबाट सुरु भएर सेप्टेम्बर महिनासम्म रहन्छ। हिउँदे मनसुन। यो मनसुन प्राय डिसेम्बर महिनाबाट फेब्रुअरी महिनासम्म हुन्छ। प्रभाव क्षेत्र। ग्रीष्मकालीन मनसुन। यो मनसुन विशेष गरी भारतको पश्चिम तट र केही दक्षिणी क्षेत्रहरूमा र नेपालमा पनि पर्वतीय क्षेत्रहरूमा असर पुर्याउँछ। 3. वर्षा मात्रा। ग्रीष्मकालीन मनसुन। यो मनसुन वर्षाको प्रमुख मौसम हो जसमा धेरै वर्षा हुन्छ। यसले खेती र कृषि गतिविधिमा ठूलो प्रभाव पार्छ। हिउँदे मनसुन। हिउँदे मनसुनको वर्षा सामान्यतः कम हुन्छ र यो अधिकतम ठण्डा र शुष्क हुन्छ। 4. तापमान। ग्रीष्मकालीन मनसुन। यस समयमा तापमान सामान्यतः गरम हुन्छ र वर्षा भएकाले वातावरण नरम र शीतल बनाउँछ। हिउँदे मनसुन। हिउँदे मनसुनको समयमा तापमान प्राय चिसो र ठण्डा हुन्छ र हिउँ पानी वा वर्षा प्राय हल्का हुन्छ। यसरी ग्रीष्मकालीन मनसुन र हिउँदे मनसुन बीचको मुख्य फरक समय, प्रभाव क्षेत्र, वर्षा मात्रा र तापमानमा आधारित हुन्छ। प्रश्न नम्बर 3, 2072 सालमा नेपालमा गएको शक्तिशाली भूकम्पका बारेमा दुई अनुच्छेद लेख्नुहोस्। उत्तर, 2072 सालको भूकम्प, जसलाई नेपालको 2072 सालको महाभूकम्प पनि भनिन्छ, 2015 अप्रिल 25 मा नेपालमा गएको एक अत्यन्तै शक्तिशाली भूकम्प थियो। यसको मापदण्ड रिक्टर स्केलमा 7.8 थियो र यसको केन्द्र गोर्खा जिल्ला नजिक थियो। यस भूकम्पले नेपालका विभिन्न क्षेत्रमा ठूलो मात्रामा धन र जनको हानि पुर्यायो। काठमाडौँ, भक्तपुर, ललितपुर र अन्य पर्वतीय क्षेत्रमा अत्याधिक क्षति भएको थियो। हजारौं घर, मन्दिर र स्तूप र ऐतिहासिक धरोहरहरू भत्किएका थिए। यो भूकम्प नेपालको इतिहासको सबैभन्दा विनाशकारी भूकम्प मानिन्छ। प्रभाव र पुनर्निर्माण। यस भूकम्पले 8000 भन्दा बढी मानिसको ज्यान लियो र 21,000 भन्दा बढी घाइते भए। लाखौं मानिसहरू बेघरबार भएका थिए र ठूलो मानव सङ्कट उत्पन्न भएको थियो। भूकम्पको क्षति र ध्वस्त संरचनाले देशभरको जीवनस्तरलाई गम्भीर असर पुर्यायो। भूकम्पपछि नेपालमा ठूलो मानवीय सङ्कट उत्पन्न भएको थियो, जसमा आन्तरिक र बाह्य सहयोगको आवश्यकता परेको थियो। पुनर्निर्माण कार्यलाई तीव्र गतिमा अघि बढाइयो र विभिन्न अन्तर्राष्ट्रिय निकायहरूको सहयोगले पुनर्निर्माणमा प्रयास जारी रहेका छन्। यो भूकम्पले नेपालका लागि एक नयाँ चुनौतीको रूपमा सामना गर्नुपर्ने चुनौती सिर्जना गर्यो। प्रश्न नम्बर 4, नक्सा भन्नाले के बुझिन्छ? नक्सामा चाहिने तत्त्वहरू के के हुन्? उल्लेख गर्नुहोस्। उत्तर, नक्सा भन्नाले एक विशेष प्रकारको दृश्य चित्रण हो, जसमा कुनै पनि भूभागको विशेष जानकारी वा अवस्थितिको रेखाचित्र वा चित्र प्रदान गरिएको हुन्छ। यसले पृथ्वीका विभिन्न स्थानहरूको स्थान, आकार, सिमाना, भौगोलिक विशेषता र अन्य महत्त्वपूर्ण जानकारीहरूको प्रतिनिधित्व गर्दछ। नक्सा सामान्यतः दुई आयाममा प्रदर्शित हुन्छन् र यसमा विभिन्न स्थानहरूको भौगोलिक रूपरेखा, प्राकृतिक र मानव निर्मित संरचनाहरू र अन्य महत्त्वपूर्ण तथ्यहरू समावेश हुन्छन्। नक्सामा चाहिने तत्त्वहरू। नक्सामा समावेश गर्नुपर्ने महत्त्वपूर्ण तत्त्वहरू यस प्रकार छन्। शीर्षक। नक्साको शीर्षकले नक्सामा देखाइएका जानकारीको उद्देश्य र विषयवस्तु बताउँछ। यसले नक्साको विशेषता र प्रयोग स्पष्ट गर्दछ। 2. संकेत। संकेतले नक्सामा प्रयोग गरिएका चिन्हहरू र रङहरूको अर्थ स्पष्ट गर्दछ। यसले विभिन्न प्रकारका संरचनाहरू, स्थलाकृति र अन्य चिन्हहरूको व्याख्या गर्छ। दृश्य। दृश्यले नक्सामा देखाइएका दूरीहरूको वास्तविक संसारसँग सम्बन्ध जनाउँछ। यसले नक्साको सन्दर्भमा माप र दूरी बुझ्न सजिलो बनाउँछ। 4. दिशा। नक्सामा दिशा चिन्ह मुख्यतः उत्तर देखाइएको हुन्छ, जसले नक्सामा भएका स्थानहरूको सापेक्षिक दिशालाई बुझ्न मद्दत पुर्याउँछ। 5. जाल र ग्रिड। नक्सामा समन्वय प्रणाली जस्तै अक्षांश र देशान्तर भएको प्रयोग गरिएको हुन्छ। यसले विशिष्ट स्थानहरूको पहिचान गर्न मद्दत गर्दछ। 6. भौगोलिक विशेषताहरू। नक्सामा नदी, पहाड, मैदान, जंगल, मठ, सहर आदि भौगोलिक विशेषताहरूको प्रतिनिधित्व हुन्छ। यसरी नक्सामा स्थानको सही चित्रण र उपयोगका लागि यी विभिन्न तत्त्वहरूको समावेश अत्यन्त महत्त्वपूर्ण हुन्छ। प्रश्न नम्बर 5, उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका र नेपालका सबैभन्दा अग्लो चुचुराहरूको नाम र उचाइलाई तालिकामा देखाउनुहोस्। उत्तर, यहाँ उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका र नेपालका सबैभन्दा अग्लो चुचुराहरू र तिनीहरूको उचाइको तालिका प्रस्तुत गरिएको छ। महादेश, चुचुराको नाम र उचाइ मिटरमा। उत्तर अमेरिका डेनाली, पूर्व नाम माउन्ट मैकिन्ले, 6190 मिटर। दक्षिण अमेरिका ओकन्कागुआ 6961 मिटर। अफ्रिका किलिमन्जारो 5895 मिटर। नेपाल सगरमाथा एभरेस्ट 8848। यो तालिका प्रत्येक देशको सबैभन्दा अग्लो पर्वतको नाम र उचाइलाई देखाउँछ। प्रश्न नम्बर 6, नक्सा उतार्ने विभिन्न तरिकाहरूमध्ये चारवटा प्रमुख तरिकाहरूको छोटकरीमा परिचय दिनुहोस्। उत्तर, नक्सा उतार्ने विभिन्न तरिकाहरूमध्ये चारवटा प्रमुख तरिकाहरूको छोटकरीमा परिचय यस प्रकार छ। 1. कागजी नक्सा उतार्ने। यसमा कागज र पेन्सिलको प्रयोग गरेर नक्सा बनाइन्छ। यसमा विशेष रेखाचित्र, चिन्ह र स्केलको प्रयोग गरेर भौगोलिक क्षेत्रको आकार, स्थान देखाइन्छ। यो पुरानो तरिका हो जुन विभिन्न विद्यालय र कार्यालयमा अझै पनि प्रयोग गरिन्छ। 2. कम्प्युटराइज्ड नक्सा। यसमा कम्प्युटर सफ्टवेयरको प्रयोग गरेर नक्सा तयार गरिन्छ। जीपीएस र जीआईएस प्रणालीको माध्यमबाट स्थान र भौगोलिक विशेषताहरूको डिजिटल नक्सा बनाइन्छ। यो अझ बढी सटिक र प्रभावकारी हुन्छ। स्याटेलाइट नक्सा। स्याटेलाइट इमेजरीको प्रयोग गरेर उच्च सटिक नक्सा तयार गरिन्छ। यसमा पृथ्वीका विभिन्न क्षेत्रहरूको वास्तविक चित्रहरू प्राप्त गरेर नक्सा बनाइन्छ, जसले भूभागको समग्र चित्रण गर्दछ। 4. टोपोग्राफी नक्सा। यसमा कुनै निश्चित स्थानको भौगोलिक र कलाकृति विशेषताहरूलाई देखाइन्छ, जस्तै पहाड, नदी, घाटी र अन्य प्राकृतिक संरचनाहरू। यो नक्सा स्थलाकृति र उचाइको जानकारी दिनका लागि उपयोगी हुन्छ। यी विभिन्न तरिकाहरूले नक्सा उतार्नका लागि विभिन्न उद्देश्य र सन्दर्भ अनुसार उपयुक्त विकल्प प्रदान गर्दछन्। प्रश्न नम्बर 7। एउटै हावापानीको क्षेत्रमा पर्ने भए तापनि अमेजन बेसी र दक्षिण पूर्वी एसियाको सामाजिक जीवन र आर्थिक क्रियाकलापमा व्यापक अन्तर छ। यसका कारणहरू के के हुन्? उत्तर, अमेजन बेसी र दक्षिण पूर्वी एसियाको सामाजिक जीवन र आर्थिक क्रियाकलापमा व्यापक अन्तरको प्रमुख कारणहरू निम्नानुसार छन्। 1. भौगोलिक र स्थलाकृति भिन्नता। अमेजन बेसी मुख्यतः घना वर्षा वनले भरिएको क्षेत्र हो, जहाँ भूभाग समतल र गहिरो जंगलमा ढाकिएको छ। यसका कारणहरू यहाँको यातायात र आवागमनमा कठिन छ। दक्षिण पूर्वी एसियामा भने पहाडी र उथला भूभाग रहेका कारण यहाँको यातायात र विकासमा सहजता छ, जसले सामाजिक र आर्थिक गतिविधिहरूलाई बढावा दिएको छ। 2. जनसङ्ख्या र जनजीवन। दक्षिण पूर्वी एसियामा जनसङ्ख्या बढी र घनत्व पनि उच्च छ, जसले गर्दा यहाँको सामाजिक जीवन विविधता र गतिशील छ। यहाँको जनजीवन विभिन्न संस्कृतिहरू र समुदायहरूद्वारा प्रभावित छ, जबकि अमेजन बेसीमा जनसङ्ख्या कम र जीवनयापन अधिकतर आदिवासी समुदायहरूले गर्दछन्, जसको सामाजिक र संरचना सरल र परम्परागत छ। 3. आर्थिक गतिविधिहरू। दक्षिण पूर्वी एसियामा कृषियोग्य भूमि अधिक छ र यहाँका प्रमुख आर्थिक क्रियाकलापहरू कृषिमा आधारित उद्योग, माछा पालन, पर्यटन र व्यापार प्रमुख छन्। यहाँको अर्थव्यवस्था अधिक विकसित र विविध छ। अमेजन बेसीमा भने वन्य जीवन र जैविक विविधता प्रमुख हुन्छ। यहाँको जीवनशैली परम्परागत कृषि र शिकारमा आधारित छ। यहाँको अर्थव्यवस्था जैविक स्रोत र आदिवासी सभ्यतासँग सम्बन्धित छ। 4. जलवायु र मौसम प्रभाव। अमेजन बेसी र दक्षिण पूर्वी एसियामा समान उष्णकटिबन्धीय जलवायु भए तापनि अमेजन बेसीमा अत्याधिक वर्षा र चिसोले बसोबास र कृषि गतिविधिहरूलाई चुनौती पुर्याउँछ, जबकि दक्षिण पूर्वी एसियामा मनसुनको प्रभाव बढी छ र यहाँको जलवायु कृषि र जनजीवनका लागि उपयुक्त बनाउँछ। यसरी भौगोलिक र सामाजिक आर्थिक परिस्थितिहरूमा भिन्नताका कारण अमेजन बेसी र दक्षिण पूर्वी एसियाको सामाजिक जीवन र आर्थिक क्रियाकलापमा व्यापक अन्तर देखिन्छ। प्रश्न नम्बर 8, नेपालमा मनसुनी वर्षाको महत्त्वबारे एउटा सम्पादकीय तयार गर्नुहोस्। उत्तर, नेपालमा मनसुनी वर्षाको महत्त्व। नेपालमा मनसुनी वर्षा न केवल कृषि अपितु समग्र अर्थतन्त्र र समाजको जीवनमा अत्याधिक महत्त्वपूर्ण भूमिका खेल्दछ। प्रत्येक वर्ष आउने मनसुनी वर्षा नेपालका लागि जीवनदायिनीको रूपमा परिचित छ। यसले लाखौं किसानहरूको कृषि क्रियाकलापलाई प्रभाव पार्छ र देशको खाद्य सुरक्षा, आर्थिक विकासमा एक अभिन्न अङ्गको रूपमा काम गर्दछ। मनसुनी वर्षाले विशेष गरेर धान खेती, मकै, गहुँ र अन्य अन्नहरूको उत्पादनमा सिधा प्रभाव पार्ने हुँदा यस वर्षाको आगमनसँगै कृषि क्षेत्रमा खुसियाली र समृद्धिको प्रत्याशा बढ्दछ। मनसुनी वर्षाले नेपालको कृषिमा मुख्य रूपमा दुई किसिमका फाइदाहरू पुर्याउँछ। पहिलो, यस वर्षाले खेतमा जल आपूर्ति सुनिश्चित गर्छ, जसले बागवानी र अन्न उत्पादनलाई बढावा दिन्छ। दोस्रो, यसको समुचित वितरणले जलवायु सन्तुलन कायम राख्न मद्दत गर्छ, जसले भूमिका विभिन्न अन्न उत्पादन र बोट बिरुवाहरूलाई उचित नमी पुर्याउँछन्। त्यस्तै मनसुनी वर्षाले नेपालका नदीहरूको बहावलाई पनि सन्तुलित गर्छ, जलाशयहरूको जलस्तरमा वृद्धि गर्दछ, जसले पछि सिँचाइ र पिउने पानी र ऊर्जा उत्पादनमा सहयोग पुर्याउँछ। तर मनसुनी वर्षा सँगसँगै केही समस्या पनि जन्माउँछ।
अत्याधिक वर्षा वा अनियमित वर्षा नेपालका लागि ठूलो खतरा बन्न सक्छ। नेपालका पर्वतीय र तराई क्षेत्रका धेरै स्थानहरूमा बाढी र भूस्खलनका घटनाहरू बढ्न सक्छन्। विशेष गरी तराई क्षेत्रका समतल भूभागहरूमा बाढी र पहाडका तीव्र क्षेत्रहरूमा भूस्खलनको जोखिम उच्च हुन्छ। यसले कृषक र स्थानीय जनताका लागि ठूलो सङ्कट निम्त्याउन सक्छ र सम्पत्ति र जनहानि निम्त्याउँछ। यसैले मनसुनी वर्षाको महत्त्वलाई सम्मान गर्नका साथै यसको असमय र अत्याधिक प्रभावलाई न्यूनतम बनाउन वैज्ञानिक उपायहरूको विकास र सूचना प्रविधिको प्रयोग आवश्यक छ। जलवायु परिवर्तनका कारण मनसुनी वर्षामा आउने अनियमितताले यसका प्रभावलाई अझ गम्भीर बनाएको छ, जसले नेपाल सरकार र अन्तर्राष्ट्रिय समुदायलाई प्रभावकारी नीतिहरू बनाउन आवश्यक बनाउँछ। जलवायु अनुकूलनका उपायहरूको कार्यान्वयन र जलवायु पूर्वानुमानको प्रणालीलाई बलियो बनाउँदा हामी मनसुनी वर्षाको लाभलाई अधिकतम बनाउन र यसका नकारात्मक प्रभावलाई कम गर्न सक्षम हुनेछौँ। समग्रमा मनसुनी वर्षा नेपालको कृषिको आधार हो र यसका सकारात्मक र नकारात्मक प्रभावका बीच सन्तुलन राखेर त्यसको उचित उपयोग र प्रबन्ध गर्न आवश्यक छ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यसले तपाईलाई समेत उत्कृष्ट सामग्री प्राप्त गर्ने अवसर प्रदान गर्नेछ भने हामी सुधारको मौका पाउनेछौँ। यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी नयाँ भिडियो आउन साथ निरन्तर हेर्नका लागि सब्सक्राइब अवश्य गर्नुहोला भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।